सरकारले भारतसँगको सीमा विवाद समाधानका लागि राजनैतिक र कूटनीतिक प्रयास जारी राखेको जनाएको छ। सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा सो कुरा बताएका हुन्। उनले उत्तरी छिमेकी देश चीन र भारत दुवैतिरका सीमा समस्या समाधानका लागि सरकारले आफ्नो तर्फबाट चाल्नुपर्ने कदमलाई जारी राखेको बताए। सीमा यकिन गर्न मन्त्री परिषदले निर्देशन दिइसकेको छ। उत्तरतर्फका सीमा यकिन गर्न हाल मौसमले साथ नदिएकाले मौसम सुधार हुनासाथ प्रक्रिया अगाडि बढ्छ, सरकारका प्रवक्ता समेत रहेका बास्कोटाको भनाइ छ। उनले सुस्ता र महेशपुरमा नदीले धार परिवर्तन गरेकाले सीमा समस्या भएको भन्दै सीमाबारे हाम्रो जति चासो छ अर्को पक्षको पनि उत्तिकै चासो भएको बताए। यद्यपि उनले भारतले गर्दै आएको दाबी आफूहरूलाई मान्य नहुने पनि प्रश्न पारे। सीमा समस्या समाधान गर्न न्यूनतम सहमति आवश्यक हुन्छ, साथै राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यता र मापदण्ड पनि हुन्छन्, तिनलाई मान्दै क्रमशः समाधानको बाटोमा जाने हो, मन्त्री बास्कोटाले भने। सबैभन्दा पहिले विवादित स्थानबाटै काम सुरु गर्नुपर्छ। सीमासँगै जोडिएको विशेष दूतका सन्दर्भमा मन्त्री बास्कोटाले आफूले पनि मिडियाबाट थाहा पाएको बताए। मिडियाबाटै यो कुरा उठ्यो, मिडियाकै चर्चा छ, जो पक्षसँग कुरा गर्नुपर्ने हुन्छ त्यसमा जानकारी गर्नुपर्ने हुन्छ। तपाईहरूलाई थाहै छ, यो बीचमा प्रधानमन्त्री बिरामी भएर अस्पताल बस्नु पर्यो। अहिले प्रधानमन्त्रीको स्वास्थ्यमा धेरै सुधार भएको छ, अब विषय अगाडि बढ्ने भन्दै उनले एकचोटि मूल तहमा वार्ता गर्दा पोजिसनको कुरा हुन सक्ने भएकाले सत्य र तथ्यका आधारमा ट्र्याक 1, ट्र्याक 2 वा मल्टिपल हिसाबले सरकारले कुरा गर्न चाहेको बताए। लिपुलेख र कालापानीको प्रश्न होइन, प्रश्न लिम्पियाधुराको हो। सार्वजनिक बहस भन्दा पनि सम्पूर्ण प्रमाण जुटाउने र एकले अर्काको कुरा सुन्ने वातावरण बनाउनुपर्छ, मन्त्री बास्कोटाको भनाइ छ। लिम्पियाधुराको सीमा समस्या पुरानै विषय भएको दोहोर्याउँदै उनले समस्या समाधानका लागि वर्तमान सरकारले पहिलो पटक डिप्लोमेटिक नोट पठाएको दावी गरे। सभामुख चयन प्रकरणमा मन्त्री बास्कोटाले संसदको क्षेत्र भएको भन्दै उनले संसदको सक्षम व्यक्तिलाई नै सभामुख बनाउने जवाफ दिए। उनले उपसभामुख शिवमाया तुम्बा हाम्फेले राजीनामा दिने वा नदिने उनकै विषय भएको भन्दै शिवमायालाई नेकपाले नै उपसभामुख बनाएकाले पार्टीले गरेको निर्णय उनमा पनि लागू हुने बताए। साथीहरू, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो कमेन्ट बक्स 24 घण्टा खुल्ला रहेको छ।